Hello, good morning, welcome back to my channel. फेरि पनि आइसक्यो भ्लग लिएर है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। मलाई मात्र त्यस्तो हो कि हजुरहरूलाई पनि त्यस्तै हो यार। बिहान त उठ्नै मन लाग्दैन त यार, उठ्छु फेरि चिसो हुन्छ फेरि सुत्छु यार, के भएको यार। फेरि म 6 बजे उठेको थिएँ, फेरि के भयो भयो है, फेरि सुतेर फेरि अहिले 7 बजे उठेँ होइन। खै यस्तो भन्नाले आजकलतिर चिसो छ नि त, त्यही भएर यार लास्टै सुत्न मन लाग्छ है। के भयो के भयो यार, ओ उठ्छु थोरै उठ्छु त, अनि फेरि सुत्न मन लाग्छ यार, फेरि सुत्छु अनि भ्लग बनाउँछु सोचेको थिएँ यार मैले, फेरि सुतिसकेको रहेछु है। ल है गाइस, अहिले चाहिँ घाम तापिरहेको छु है, बबाल खतरा घाम लागिरह है। अनि हजुरहरूलाई थाहा छ भने यो हुन्छ नि, यो गालामा हेर्नु त बिचबिचमा दाग छ है, यो हुन्छ नि, यो फाल्न के गर्नुपर्छ है। हेर्नु त यो बिचबिचमा के दाग छ कि, यो लास्टै साइको जस्तो दाग छ है। यो हटाउन के के गर्नुपर्छ है, सबजना कमेन्ट गर्न नभुलाउनु होला है। हेर्नु त, मैले हेर्नु त हेरेको थिएँ कति 12 वर्षदेखि 21 वर्षसम्म हुन्छ त भन्दै थियो है, हेरेको थिएँ। त्यही हो, हजुरहरूलाई थाहा छ भने कसरी हटाउने होइन, अनि केही थाहा छ भने भनिदिनु होला। हेर्नु त आमा के साह्रो दाग बस्या हो यार, छ्या। फेरि आज पनि है बाख्रा लाउँदैछु है। बिहान बिहान बाख्रा लाउने, पानी सार्ने, यस्तै यस्तै काम हुन्छ है मेरो त है। आमामा आजकल त चिसो कति हो यार, लास्ट चिसो छ है। हेर्नु त यो रातो बाख्राको आमामा सिँगै भाँचिएछ हुन त यार। यो पनि कति वर्ष भइसक्यो यार, 8 वर्ष जति भयो यार। हामीले 6 वर्ष त हामीले उ गऱ्यौँ यार, त्यसको सिँगै भाँचिसकेछ यार। त्यो हल्का बुढिसक्यो नि त अब है। यिनीहरू अब यहीँ लगाउनु हुन्थ्यो, फेरि कसको बारी बारी पस्न सक्छन् है, त्यही भएर हल्का तलै लगाइदिउँ बाख्राहरूलाई। त्यही हो, आजकल यार धेरै यस्तो यस्तो यताउता पनि जान पाइँदैन है, साथीहरू कोही पनि छैन, साथीहरू सबै तल गएको छ, अब यता म मात्र छु है। त्यही भएर यताउता जान पनि अल्छी लाग्छ होइन, एक्लै एक्लै के जानु है। आज त तलै लगाउँछु यार। आमामा यस्तो यस्तो हुन्छ नि अब, यस्तो के भन्छ यो हिउँद सिजनमा त महाकडस भ्लग बनाउनु लास्ट गाह्रो यार, यस्तै यस्तै कोकाउँछ यार गधाहरू। बाप्रे। ल म चाहिँ कताबाट जाऊँ भन्ने भयो कि, कताबाट जाऊँ यार, काँडै काँडा छ यार, चप्पलै नमुना छ मेरो फेरि चप्पल। बाटो यस्तो छ। मुनि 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 मार्को छ यार यो बाख्रा, साईको जस्तो। अब केही दिन पछाडि सायद हिउँ आउँछ होला है, हिउँ आएपछि त हजुरलाई देखाइहाल्छु के कस्तो हुन्छ हिउँमा होइन, रमाइलो। आमामा ल मुनु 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 अझ फेरि हेर्नु ओइमा म त साईको हो क्या, यो एउटा बाख्रा त माथि नै रहेछ त हो। म त साईको भएछु रे।
कस्तो छ है। अझ फेरि हेर न, लकडाउन आएपछि यही गर्छ यार। गाइज हेर्नु है, म देखाउँछु। हेर्नु त माटै माटोको यो के बन्या हो होइन। म सानो हुँदाखेरि पनि यस्तै थियो, अहिलेसम्म पनि यस्तै छ है। हेर्नु है, दामी छ भने। यसको स्लो मोसन गराउने त रोक्नु है त। 3 2 1। ल स्लो मोसन कस्तो थियो है, राम्रो लागेपछि कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला है। हामी 200 को नजिक नजिकमा छौँ है, सबजना 200 सब्सक्राइबर कम्प्लिट गरिदिनु होला है। अनि अब चाहिँ म यस्तो घर जान्छु है, अब घर जान्छु अनि खाना खाएर फेरि स्कुल जानु छ है। अनि त ओखरको रुख कत्रो ठुलो छ यार है। योपालि त मैले केही चाख्न पाइनँ यार, स्याउदेखि लिएर केही पनि चाख्न पाइएन है। अनि पछि अहिले चाहिँ ओखर यहीँ छ है, ओखर यहीँ छ। आमामा कति ओखर पाएको यार, अहिले 3 ओखर पाइसक्यो है। ल त्यही हो, 3 ओखर। यिनीहरू खतरा पोलाला भन्नाले हुन्छ नि, भित्रको गान्जाहरू, गान्जा भन्छ क्या, गान्जा राम्रो भन्नाले ठुल्ठुलो आउँछ क्या है। काग है, 4वटा पाइसकेँ है। हेर्नु 4वटा अझै होला है सायद एक दुईवटा। भ्लग गर्दा गर्दै एकजना दाइ आउनुभएको थियो यार, तर बिल्दै लाग्यो, त्यही पनि भ्लग गर्न चाहिँ छोडिनँ है। यहीँ तल त्यहीँ आउँदाखेरि हो क्या है। केही भएन, भ्लग गर्छ भने सबलाई थाहा हुनुपर्छ है। अब लाज पनि मान्दिनँ म, अब मजाले भ्लग बनाउँछु है, जे जस्तो हुन्छ हजुरहरूलाई देखाउने कोसिस गर्छु है। ल जम्मा 4वटा ओखर पाएँ होइन। ल त्यही हो, अब घर गएर खाना खान्छु। ल है गाइज, आज चाहिँ यो ड्रेसको पालो है। मङ्गलबार होइन बुधबारदेखि यो ड्रेस लाउनुपर्छ है, बुधबारदेखि यो ड्रेस, अनि पछि फेरि आइतबार, सोमबार, मङ्गलबार चाहिँ अर्को ड्रेस हुन्छ है। आज चाहिँ यो ड्रेसको पालो है। कस्तो यस्तो यस्तो त हुन्छ यार है। जे होस् म होइन, त्यो अब धेरै अरू जस्तो हुन्छ नि, अब कोही त खतरा हँसाउँछन् अनि यस्तो यस्तो त गर्न आउँदैन है। अब बिचमा केही अब साथीहरू भेट्दैन, अब नर्मल्ली यस्तै भ्लग बनाउने हो है। हजुरहरू जसरी भए पनि मेरो भ्लगलाई साथ सपोर्ट अनि माया देखाउनु होला है। ल है, अहिले चाहिँ फ्रेस भइसक्यो है, मुखसुख धोएर रेडी पनि भइसकेँ है। ल त्यही हो यार, तर यो मोबाइलमा लास्ट दाग देखाउने रहेछ क्या, तर यस्तो ऐना हेर्दा त दाग साग त म देख्दैन यार। अनि यो भ्लगमा चाहिँ लास्ट दाग देख्छु है, खै किन हो किन, मोबाइल नराम्रो भएर होला खै किन अब है। अब जस्तो देखे पनि हजुरहरू माया गर्नुहोला है। अब चाहिँ खाना खान्छु अनि स्कुलमा जान्छु है। अब त्यही हो। अब कस्तो देखिरहेछ है, कस्तो देखिरहेछ रे क्या फेरि, ठिक छ नि। ल त्यही हो, अब खाना खान्छु अनि खाना खाएर स्कुल जान्छु है, अनि बेलुका भेट्छु है। गाइज फेरि पनि आइसकेँ है आज फेरि स्कुलबाट गएर पनि आइसकेँ है। अहिले त म खतरा मुडमा छु भन्नु रे क्या। आज लासै भोक लागेर उला पेटै लौडो भएको छ है। अब खाजा खान्छु है, खाजा खान्छु अनि के कस्तो हुन्छ भ्लग। अनि आयो राम्रै अहिलेसम्म गरिरहेको छु भन्ने लागिरहेछ है। सबजना माया देखाउनु होला तर है, जे जस्तो भए पनि। अनि अहिले मेरो कोठा चाहिँ यस्तो छ है, यस्तो यस्तो छ है। अनि त्यो मेरो ड्रइङ है, नौ कक्षामा बनाएको थिएँ। अनि पछि चार्ज गर्ने ठाउँ भएको थियो। अनि त्यही हो है, हल्का झ्याउ लाग्दो कोठा छ है, थोरै भए पनि सानो भए पनि भन्न खोजेको। अहिले चाहिँ म यसो शिव मन्दिरतिर फेरि घुम्दा है बेलुका बेलुकातिर। आमामा जाडो बवाल छ है, खतरनाक जाडो छ है। अहिले त बेलुका र बिहान त खतरा हुन्छ है, चिसो महाकडस खतरनाक चिसो हुन्छ है। आमामामा हेर्नु त, हेर्नु त कस्तो सिरसिरे हावा चलिरह है। ओए भाइ भाइ भाइ, आमामा बच्चा हुँदाखेरि त वाइल है मजा गर्थ्यौँ है। यता आउँथ्यौँ अनि नुहाउँथ्यौँ होइन, फेरि यता धारो थियो के हुन्छ नि, धारो जुठो पानीमा खेलेर धारोमा जान्थ्यौँ होइन मजाले। अनि हुन्छ नि नुहाउँथ्यौँ। के हो यार बच्चाहरूले के यहाँभित्र माटो छ जस्तो छ है, माटै रहेछ है। हेर्नु त यो कुकुर कसरी हेरेर है, टोक्नु त टोक्दैन होला। यो बाख्रा हेर्ने कुकुर हो क्या, सायद बाख्रा पनि यहीँ तल आउँदै होला भनेको थियो नि त। बाख्रा पनि तल आउँदैछ है। कसको यो बाख्रा त तल छ नि भन्दै थियो अरे आयो भर्खर। खै यताबाट जाऊँ कहिले टोक्छ है, त्यही भएर यताबाट जाऊँ है। हेरिरहेको छ यार महाकडस आउनु रे तर होला यार, जिस्काइदिउँ। जिस्काएपछि त अहिले मेरो त फेरि पत्ता साफ गरिदिएका यार है। हेर्नु त कसरी हेरिरहेछ, एकै ट्राई गर्ने हो। ल है गाइस, हाम्रो बाख्रा चाहिँ यता पहिला पहिला भन्नाले पहिला पहिला भन्दा पनि हिजोतिर यहाँ हुन्थ्यो है, अहिले चाहिँ छैन, उता छ अरे सुनिरहेको छु है। है गाइस गरेको नि। भीमसेन स्कुलको नयाँ भवन बन्दै रहेछ है। वाउ, भीमसेन स्कुलमा पनि वाइल्ड रमाइलो गऱ्यौँ यार बच्चा हुँदाखेरि है। ल अहिले चाहिँ म बाख्रा लिन जाँदैछु है। आमामा यतातिर मान्छेहरू भित्र नजाओस् भनेर ठुल्ठुलो हुन्छ यताको बच्चाहरू, हामीहरू कति हामीभित्र गएर फुटबल त्यस्तो त्यस्तो खेल्थ्यौँ कि बच्चा हुँदाखेरि। त्यही भएर कहिले अस्तितिर अनि यो भीमसेन स्कुलभित्र कसले राति आएर छ नि त्यो आगो लागेछ कि अफिसकोटा, त्यही भएर होला यत्रो सुरक्षा गरेको भन्नाले ठुल्ठुलो ठुल्ठुलो के भन्छ बान्नो भन्छ कि चट्टा भन्छ है। हो त्यो बनाउनुको कारण त्यही हो है। हाम्रो त बाख्रै छैन त उयो। ल बाख्रा त स्वाहा, कहाँ छ बाख्रा यार, यहीँ हुन्थ्यो त, यहीँ छ भन्दै थियो त्यो बहिनी। ल ठिक छैन त फेरि यार। ओ मा गुटुला, हेर्नु त माथि त्यो घरमै पुगिसकेछ हाम्रो, त्यो उताको त्यो घरमै पुगिसकेछ है। हेर्नु है त्यो घरमा कालो कालो देख्नु भएको छ नि, त्यही चुतियाहरूले।
चुतिया बाख्राहरू रहेछ लास्ट चितिया। यहाँ पुगिसकेको छ यार। फेरि सबै ब्याउने छन् क्या, भन्नाले अब बच्चा पाउने छन् सबै। ल है, यतिसम्म हेरेकोमा thank you for watching this video. अझै भ्लग हेर्दै गर्नु होला अनि भ्लगमा माया देखाउनु होला। बाई बाई, जय नेपाल।